सहयोग गर्नुहुने मनको धनीहरू चाहिँ 8 Union Road, Portsmouth, Hampshire, युकेबाट हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, मनको धनी हुनुहुन्छ पवित्र थापा मगर। उहाँको छोराछोरीले सहयोग गर्नुभएको छ। पवित्र थापा मगरको छोरा देवु थापा मगर, छोरीहरू सपना थापा मगर, विपना थापा मगर, उहाँहरूले लक्ष्मी परिवारको लागि रु 20,000 सहयोग गर्नुभएको छ। तिनजुरे अनलाइन टिभी र देवेन्द्र लिम्बूको तर्फबाट उहाँलाई हृदयबाट धन्यवाद छ। उहाँहरूको चाहिँ थोरै इट्टा थपिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद छ। अरूले पनि सहयोग गर्नु सक्नुहुनेछ। लक्ष्मी परिवारको सानसानो बच्चा दुई बच्चालाई माया गरेर र लक्ष्मी परिवारको श्रीमान केदारको मृत्यु भएपछि बिजोग भएका अपाङ्ग लक्ष्मी परिवारले माया गरेर सहयोग गर्नुहुने भरतपुर चितवन 12बाट कुमार राणाजीले पनि 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद छ। दर्शकबिन, अपाङ्ग लक्ष्मी परिवारको ती पीडा, दर्दनाक पीडाहरू सहनै नसकेर उहाँले धेरैले सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँको भिडियो हेरेर ममता पोखरेल काफ्ले हुनुहुन्छ, पेप्सी खोला काठमाडौँबाट चाहिँ रु 5,000 सहयोग गर्नुभएको छ। उहाँले पनि यो भिडियो हेर्नुभएको थियो अरे र देवेन्द्र लिम्बूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ भने लक्ष्मी परिवार र ती दुई बच्चा पनि धेरै खुसी भएको छ। अब के लक्ष्मी परिवारको दुई बच्चाले जन्मदर्ता पाउँछ त? आउनुहोस्, फलो गर्नुहोस्। दर्शकबिन, लक्ष्मी परिवारको के हुँदैछ, जन्मदर्ता बच्चाहरूको हुँदैछ कि छैन भनेर तपाईँले धेरैले फलो गर्नुभएको छ। लक्ष्मी परिवारको कान्छी श्रीमती हो, कहाँ पाउँछ नागरिकता भनेर पनि धेरैले चाहिँ कमेन्टमा गर्नुभएको छ। भने उहाँको सासू यहाँ हुनुहुन्छ र बच्चाहरू चाहिँ सुतिरहेको छ, सानसानो भन्ट्याङ भुन्टुङ दुईवटा, 3 वर्षको र 5 वर्षको, र उहाँको आमा पनि आउनुभएको छ उहाँलाई नागरिकता दिलाउनुको लागि, त्यो पनि भएको छैन दर्शकबिन। र यहाँ दिनकै 8-9 हजार खर्च भइरहेछ। किन भन्दाखेरि 6जना मान्छे छौँ, 6जनामा रुमको भाडा तपाईँको 800ले गर्दाखेरि 3वटा रुम लिनु पर्यो। अनि त्यहाँदेखि तपाईँको खाना यहाँ महँगो छ, 400 रुपियाँ गोटा लगभग पर्नेछ। अनि बिहान नै 2500भन्दा माथिको खाइँदैछ, बेलुका 2500को भनेपछि त यहाँ त 8-9 हजारले त खाजासाजा गरेर धान्ने अवस्था छैन। र त्यस कारणले पनि सहयोगी मनहरूले सहयोग गर्नुहोला भनेको, किनभने तपाईँले सहयोग गर्नुभयो भने एउटा इँटा थपिदिनु भने उहाँको जन्मदर्ता, बच्चाहरूको जन्मदर्तादेखि उहाँको नागरिकता, अपाङ्ग भत्तासम्म हामीले जोड्नु सकिन्छ कि र उहाँको दिलाउन सकिन्छ कि भनेर चाहिँ हामी जोडतोडको साथमा छौँ। र कमल गिरी हुनुहुन्छ यहाँको वडा अध्यक्ष खोटाङ जिल्लाको हलेसीको, उहाँले एकदम राम्रो चाहिँ भनिराख्नु भएको छ कि बनाउनुपर्छ, हुनुपर्छ भनिरहेछ भने सचिवले पनि। दर्शक पनि नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरे अनलाइन टिभी। जुन जुन देशदेखि हेर्नुभयो, स्वदेशदेखि हेर्नुभयो, सबैले माया छ र कमेन्ट तपाईँको म हेरिरहेको छु, तपाईँले गरिराख्नु होला, माया गरिराख्नु होला। म उहाँसँग कुराकानी गर्छु, जन्मदर्ता नागरिकता किन बन्दै छैन त? नमस्ते लक्ष्मी।
नमस्ते।
के छ खबर तिम्रो?
ठिकै छ दाइ। बेहालतै छ। अब यस्तो पानी झरीमा तपाईँहरू पनि दुःख पाएर आउनुभयो मेरो लागि। अब काम पनि बनेको छैन। अब उहाँ पनि मेरो अङ्कल हेर्नु जानुभयो रहेछ, उहाँहरू पनि दुःखै पाएर यस्तो पानी झरीमा जानुभएको होला।
अनि तिमीलाई दिनको 9,000 खर्च हुँदैछ, तिमीसित 9,000, 9 रुपियाँ पैसा छैन?
छैन।
छ?
छैन।
कति बिजोग भयो यहाँ?
बिजोगै छ दाइ।
देश विदेशमा हेर्नुहुने के भन्न चाहनुहुन्छ? यहाँ त तपाईँको त अप्ठ्यारो स्थिति देख्छु। हामीले साथ त दिइरहेछौँ, कानुनी हिसाबले साथ दिइरहेछौँ होइन, अनि वाडा अध्यक्षहरूले पनि सबैले साथ त दिइरहेछ, तर टेक्निकल कहाँदेखि मिलेको छैन, मिलेको छैन।
हजुर।
कान्छी श्रीमती हुनुभयो नि त।
हजुर।
गाह्रो छ नि त कान्छी श्रीमती।
हजुर। हजुर।
कान्छी श्रीमती चाहिँ नभन्नु है।
अब के गर्नु, भन्न लागिहालेँ अब जानेर होइन, अन्जानमा।
दिँदैन नभन्नु है। म सासु, मेरो बुहारी, मेरो छोरो मरो, मृत्यु त मृत्यु भयो मेरो छोरो, गीत म रुँदै कराउँदै बसेको छु, थाहा छ?
लक्ष्मी परिवारको बुहारी तपाईँको बुहारी हो कि होइन?
दुईपट्टिको मैले दुःख बोक्नु पऱ्यो, कान्छी बुहारी होस् मेरो, थाहा छ? तैँले धेरै हल्ला नगर, तँलाई अब अपाङ्ग खुट्टा छ, हात लाग्दैन, ससुर के गरेर पाल्छस्? हँ? यो त तँलाई राम्रो होस्, सुविधा होस् भनेर हजुरले घर पनि आँट्नु भएको छ, होइन?
घर भन्दा नि घर त परेको कुरा हो। यहाँनिर यहाँ जन्मदर्ता बन्ने भए बच्चाहरू पढ्न पाउँथ्यो, उहाँको नागरिकता भयो भने अपाङ्ग
एउटा बच्चाहरू पढ्छन्, म पापी भए पनि, अब पापी भए पनि घरबदी भए पनि तिम्रो सासु म म पनि रुँदै कराउँदै मेरो छोरो कस्तो हालत भयो, माइत जाँदाखेरि मेरो छोरो मऱ्यो असारको दिन, हेर मलाई कस्तो घाउ भयो, फेरि यता मरी फ्याट्टै मरी, के गर्नु म दुःख पाएँ। मेरो छोरो पनि विदेशमा छ, बुहारीहरू छन्, छोरा छन्, अर्को फेरि टिका भर्छ। म तेरो लागि नागरिकता बनिन्छ कि भनेर यति फोटोकपी गरेर नागरिकता बन्छ भनेर मैले दुःख पाएको छु। हेर्नु, मेरो सबै काम बिचरा पनि म नसकेर पनि गरेको छु। मेरो पनि अब पाठेघर पनि त्यस्तै भयो, काटियो, के भयो, आँखाको अपरेसन गरेँ, मेरो कान्छी बुहारी होस् त, हो कि होइन? तर यस्तै लगभग भएर आएका हुन् होइन। अहिले मलाई गरी खान दिएको छैन, किनभने मेरो हात खुट्टो अपुग्नु छ। मेरो छोरो मऱ्यो, आज म के रुन्छु? मेरो छोरालाई सेतो देख्दा र त्यो फोटो देख्दा अथवा भए चाहिँ कति म मोर्चा परेको छु हेर्नुहोस्। तपाईँले सोध्नु।
रुनुभयो?
आमा,
अब माथि रुइन् त तपाईँले सम्झाउनु भयो होइन मलाई, मेरो मन मान्दैन नि त। दुःखमा मैले 1.5 वर्षको नानी पनि थिएन होला, मैले हुर्काएको घुमत र नुहाइ धुवाइ गरिदिएको मेरो बाबुलाई। म जतिसुकै भए पनि, म कान्छीआमा भए पनि, मलाई जेसुकै भए मेरो छोराको माया छ नि मलाई, होइन? यिनीहरूले मलाई चाकर गर्नु भन्दा यिनीहरूको मैले काम बोक्नु पऱ्यो, हो कि होइन? किन गर्नु पऱ्यो, परेन?
अब बुहारीले नागरिकता दिने होला नि त, के गर्नु त अब?
दिँदैन, दिँदैन। राखेर कति बिउर खाएँ, कति जाँड रक्सी खाएँ, मासु भात खाएँ, मेरो छोरा कुटेर खाना पनि हुँदै। मेरो बुढाको मात्रै माला बेचेर चाहिँ सबै कोसी देखिने, सबै संसार देखिने 1,80,000 बेचेर गई, मेरो बुढाको पैसा पनि चोरी। तर मलाई अहिले नराम्रो गरेर म रोएको के कान्छो छोरो, मेरो कान्छा छोरा दुई भाइ। मैले जस्तो जीवन त्यस्तै सोचेको, मेरो के त? म आज के रुन्छु म?
बिचरा के गर्नु अब, भाग्यले अब मृत्यु मात्रै सत्य हुँदो रहेछ।
मलाई माया दिन त पाउँथ्यो होला, मैले पाल्ने मान्छे मैले पाइनँ।
त्यही त दर्शकवृन्द, खासमा भन्नुपर्दाखेरि मृत्यु सत्य हुन्छ, तर यहाँनिर उहाँलाई केही सहयोग र उहाँलाई केही राम्रो होस् भनेर लागि पर्दा पनि जन्मदर्ता र नागरिकता बन्न सकेको छैन।
जिल्लामा गएर पनि
हामी यहाँ 3 दिन भयो खोटाङ हलेसी आएको, तपाईँहरूले भिडियो त हेर्दै हुनुहुन्छ, धेरैले फलो गर्नुभएको छ। नागरिकता जन्मदर्ता किन बनेन भनेर बारम्बार कमेन्ट पनि आएको छ। त्यही त, उहाँ कान्छी श्रीमती भयो, जेठी अब विदेशमा छ, होइन? भन्नुहोस् त।
हजुर, मेरो दिनको 9000 जस्तो खर्च भइरहेको छ।
हँसेर बोल त पनि। अलिक भाका बुझ्ने।
नरुनु, नरुनु, बिचरा नरुनु। हामी छौँ नि त, हामी छौँ, नरुनु। देश विदेशमा हुनुहुन्छ, सहयोग गर्ने हुनु, धेरै सहयोग गरिरहेछन्। तपाईँको लागि केही न केही त गरिरहेछन् क्या उहाँहरूले पनि। मनमा अपाङ्ग छ भने थाहा छ, सानसानो बच्चा छ भने थाहा छ। त्यो माथि हामी नहुँदा त लगभग उहाँको जन्मदर्ता नै बनाउन नसक्ने रहेछ। त्यो इटहरीदेखि यहाँ आउने पैसा त थिएन उहाँसित बिचराहरूको है।